Everyone, welcome to my mini vlog. It's me Amita Maharjan. आज पनि म सानो भिडियो बनाउन गइरहेको छु। आज पनि स्याटरडे रहेको छ। ओ my God, यो घामले आज चाहिँ राम्रो इन्भाइरोमेन्ट छ, घाम पुरै मजाले लागिरहेको छ र म ठ्याक्कै आफ्नो स्टुडियोको अगाडि, अफिस अगाडि बसेर भिडियो बनाउँदैछु र मैले आज के के गर्छु भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोबाट देखाउन गइरहेको छु। र आज चाहिँ क्लास सँगसँगै एउटा पिकनिक पनि अटेन्ड गर्नु थियो। सो त्यसको लागि म फर्स्टमा रेडी हुन्छु र क्लास लिन्छु अनि त्यस पछाडि फेरि पिकनिकमा जान्छु। र हाम्रो पिकनिक स्पट रहेको छ बज्रबाराही, जुन चाहिँ हाम्रो नेवा इङ्ग्लिस स्कुलबाट चाहिँ अर्गनाइज गर्नुभएको थियो र त्यसको लागि म फर्स्टमा रेडी हुन्छु अनि क्लास लिन्छु। Then Bajrabarahi नजिक भएको भएर क्लास छोडेर म फेरि त्यहाँ गएर फेरि आएर फेरि क्लास लिएर फेरि छोडेर जाने वालामा छु। सो let's see के हुन्छ है त, फर्स्टमा रेडी हुन्छु।
सो ड्रेस के लगाउने के लगाउने भयो। सो पहिला चाहिँ मैले मेकअप गर्छु भनेर मेकअप गर्दैछु र मेकअप गर्दा गर्दै मैले माइन्ड सेट गरेँ कुर्ता लाउने कि के लाउने भनेर।
र आज चाहिँ म यो गिफ्ट दिनुभएको चिजहरूलाई चाहिँ युज गर्नेवालामा छु। सो म यहाँ गाजल खोज्दै थिएँ, गाजल कता छ? Okay, this is the गाजल। म यो गाजल लगाउँदैछु आज। सो म यो गाजल भनेर निकाल्न लागिरहेको छु, but this is not a Gajal, I think it's a जस्तै लाग्यो। मैले निकाल्न पनि सकिनँ, कसरी निकाल्ने हो र? औ के हो यो, कसरी? मैले त आएन, कसरी यो गाजल भन्ठानेको, but it's not a Gajal. So अहिले हतार छ, क्लास स्टार्ट हुन लागिसक्यो, 9 बजिसकेको छ, but I am not ready, so fast गर्नु पर्ने छ। ओके ठिकै छ, अब म रेडी भए पछाडि फेरि आउँछु। गाइज I'm ready. मैले कुर्ता लगाएँ किनभने क्लास पनि लिनु छ, पिकनिक पनि जानु छ, केटी मान्छेलाई कति गाह्रो हुन्छ होइन। सो नानीहरू आइसक्नु भएको छ र फर्स्ट क्लास अब स्टार्ट हुनेवालामा छ। ओके, फर्स्ट क्लास पछि के हुन्छ म भन्नेवाला छु।
सो त्यस पछाडि हाम्रो क्लास स्टार्ट भयो।
बाई।
फर्स्ट क्लास तत्कालबाट र साइडबाट चाहिँ असिस्टेन्ट टिचर आयो र ऊ चाहिँ अलि ढिला हुन्छु भन्दै थियो, तर अन टाइम आउनुभयो र किन अन टाइम आयो भनेर चाहिँ उसले सबै कहानी पनि भन्न भ्याइसक्यो यो यति बेलासम्म। दुईजना नानी चाहिँ अलिकति ढिला आउनु भएको थियो, 30 मिनट जति। सो मैले उनीहरूलाई चाहिँ जिस्काउँदैछु।
रोजलिन भर्खर आउँदैछ, कति घन्टा ढिला रेडी भएर, आधा घन्टा ढिला। क्लासमा के अरे प्रसिद्धि पनि आधा, ऊ पनि आधा रेडी हुनलाई मलाई भन्दा बढी स्टुडेन्टलाई रेडी हुनु पर्ने भएपछि यस्तै हो नि होइन बाबु? माया गर्दै एकचोटि माया गर्दै ल है त क्लास हुँदैछ।
यसरी जिस्काइसके पछाडि मलाई थाहा भयो कि हामीले आज भिडियो सुट गर्ने भनेर मैले भनेको रहेछु। त्यही भएर उहाँहरू चाहिँ रेडी भएर आउँदा आउँदै ढिला आउनुभएको रहेछ, नत्र भने उहाँहरू चाहिँ जहिले पनि अन टाइम नै आउनुहुन्थ्यो। सो हामी यो रिहर्सल गर्दैछौँ, रिहर्सल पछि चाहिँ हामी भिडियो सुट गर्छौँ भनेर चाहिँ हामी तयारीमा छौँ। त्यस पछाडि हामीले यो भिडियो सुट गऱ्यौँ र म अब जान हतार भइसकेको थियो, त्यही भएर चाहिँ असिस्टेन्ट टिचरलाई हेर्न लगाएर जानु पर्यो भनेर चाहिँ उहाँहरू चाहिँ कोर्सको प्र्याक्टिस गरिरहनु भएको छ र म चाहिँ त्यहाँबाट अब निस्केँ बज्रबाराहीतिर।
फाइनली पुगिसके क्लास सकाएर, फेरि जानुपर्ने छ। फोटो साथीहरू म पुगिसकेँ पिकनिक स्पटमा। ल हेलो गरिदिनुहोस्। हाई हाई गेम खेल्ने।
त्यस पछाडि गेम स्टार्ट भयो। कुनै पनि पिकनिकहरू जाँदाखेरि चाहिँ गेम खेलेन भने त्यो मजै आउँदैन। सो त्यो भएर चाहिँ म चाहिँ एकदमै इन्जोय गरिरहेको छु यो वाला गेम। यो चाहिँ स्टुडेन्ट, टिचर्स होइन सबैजनाको भएको थियो र मैले पनि खेलेको थिएँ, तर म सेकेन्ड भएको थिएँ। सो या सक्यो। गेमलाई इन्जोय गर्दै हाम्रो ब्युटिफुल म्यामहरूसँग पनि एउटा भिडियो खिच्न पर्यो, फोटो खिच्न पर्यो भनेर चाहिँ हामी यसरी इन्जोय गर्दै भिडियो खिचिरहेका छौँ। त्यसपछि हाम्रो लक्ष्मण सरको इन्ट्री भयो। उहाँलाई पनि स्कुलको पिकनिकमा चाहिँ इन्भाइट गर्नुभएको रहेछ।
Welcome.
So उहाँ पनि ठ्याक्कै आउनुभयो र मैले चाहिँ welcome छ, welcome छ सर भनेर Welcome गरिरहेको छु। र फेरि हाम्रो स्टार्ट भयो गर्ल्सको गेम। गर्ल्सको गेमलाई पनि फेरि इन्जोय गर्दै त्यस पछाडि फेरि हामी मन्दिर घुम्न गयौँ र भिडियोहरू खिच्न नै बिर्सेछु मैले र photo, group photo, solo photo मात्रै खिच्यौँ। र त्यस पछाडि फेरि समय बजी खाने टाइम भयो र हामी फेरि उता पिकनिक स्पटमै गएर बस्यौँ र यसरी खाजालाई इन्जोय गर्दै खाइरहेका छौँ।
अहिले चाहिँ खाजा टाइम।
खाजा खाइसके पछाडि अब चाहिँ टिचरहरूको चाहिँ गेम स्टार्ट भयो। यो चाहिँ धेरै नै फन्नी भएको थियो, स्क्याम गेम भनौँ। र त्यो सकाएर चाहिँ म अब फेरि क्लासतर्फ एक्लै फर्केँ स्कुटरतिर। र त्यस पछाडि म क्लासमा पुगेँ। क्लास पुगिसके पछाडि फेरि एकजना नानीले, बिगनर स्टुडेन्ट हाम्रो सुरन्जिताले फेरि मलाई गिफ्ट ल्याउनु भएको रहेछ। त्यस पछाडि गिफ्ट लिएर अनि फेरि क्लासमा जाँदा यो चाहिँ गुरु वन्दना प्र्याक्टिस गर्दैछ। यो बिगनर लेभलको स्टुडेन्टहरूको क्लास पनि सक्यो।
यो चाहिँ क्लास सकिसकेको छ। म चाहिँ ठ्याक्क लास्टवाला क्लासमा आइपुगेँ र यहाँ कोरियोग्राफी पनि के अरे सबै प्र्याक्टिस पनि गराइसकेँ।
क्लासमा आइपुग्नु भयो।
त्यो चाहिँ भिडियो खिच्नै बिर्सेछु होइन यिनीहरूलाई, सरी फर that. Rabina कस्तो लागिरहेछ? एक महिनापछि आउनुभयो होला है?
रमाइलो लाग्छ नि म्याम डान्स गर्नु पाउँदा।
हो सियोनालाई रमाइलो लाग्यो? कति लजाएको त आमामामा। ल ल ल ल ल, अब प्र्याक्टिस चाहिँ गर्ने है, घरमा गएर मजाले प्र्याक्टिस गर्नु होला।
आफ्टर क्लास पछि चाहिँ मैले हाम्रो सिनियर स्टुडेन्टलाई चाहिँ एउटा गाना दिएको थिएँ। त्यसमा कोरियोग्राफी कपी गरेर तिमीहरूले चाहिँ भिडियो सुट गर्नु ल भनेको थिएँ। अनि ठ्याक्कै म आइपुग्दाखेरि उहाँहरू ठ्याक्क प्रिपेयर भएर बस्नुभएको रहेछ। यो चाहिँ मेरो आफ्नै कोरियोग्राफी थियो र यो कोरियोग्राफी चाहिँ कपी गर्नु भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ र उहाँहरूले चाहिँ फलो गर्नुभएछ। सो खुसी लाग्यो। र त्यो सकिसके पछाडि अर्को गानामा पनि प्रिपेयर गर्नुभएको रहेछ।
बज्यो 4:30 बज्यो। यिनीहरूले रिहर्सल गर्दा गर्दै आधा घन्टा बिताइहाल्यो। अब लास्ट टेक है, ड्राफ्ट रेडी पोजिसन। अब यो चाहिँ के कहाँ आउँछ? भ्लगमा आउँछ। अडियन्स यहाँ छ फेरि, अनि म छु है यहाँनिर। ल प्र्याक्टिस गरिरहेछन्। पुगेन।
3-4 चोटि प्र्याक्टिस पछि चाहिँ हाम्रो फाइनल भिडियो सुट भयो।
फाइनली लास्ट क्लास पनि सकिसकेको छ। अब फेरि म बजाबारमा जाँदैछु। या उता पुगेपछि फेरि भिडियो बनाउने छु। बाई।
म पुगेँ पिकनिक स्पटमा। फेरि ठ्याक्कै डिनर खाने टाइम भएको रहेछ। यो बेला चाहिँ 5 बजिसकेको थियो र साइडमा चाहिँ हाम्रो टिचरहरू चाहिँ एकदमै इन्जोय गर्दै लाइभ म्युजिकमा डान्स गरिरहनु भएको थियो र म चाहिँ साइडमा बसेर हेरिरहेको छु, किनभने डान्स गरेर आइपुगेको फेरि के डान्स गर्नु जस्तो भएर चाहिँ म एकछिन मजाले बसेँ, एकछिन रेस्ट गरेँ र म्यामहरूसँग गएर चाहिँ म्यामहरू मिठो छ खाजा, मिठो छ भनेर चाहिँ सोधिरहेको छु। त्यसपछि त्यहाँको माहौललाई चाहिँ इन्जोय गर्दै, लाइभ म्युजिकलाई इन्जोय गर्दै म चाहिँ एकछिन बसेँ र म्यामहरूले चाहिँ तपाईँ पनि डिनर गर्नु न भन्दै हुनुहुन्थ्यो, तर म आउने बित्तिकै के खानु र भनेर एकछिन यता अर्को नानीहरूसँग पनि यसो भिडियो खिच्न पर्यो भनेर फोटो भिडियो पनि खिच्न भ्याएँ।
म भर्खरै आइपुगेँ भएर।
त्यस पछाडि म गएँ डिनर खानलाई र साइडमा नानीहरू पनि हुनुहुन्थ्यो, हाम्रो म्यामहरू पनि हुनुहुन्थ्यो र लास्टमा डिजर्टको पालो भयो र त्यस पछाडि अब डान्सर भए पछाडि त पक्कै नाच्नु पर्यो भनेर एकछिन फेरि हाम्रो सरहरूसँग इन्जोय गर्दै नाच्न थालेँ।
अब चाहिँ डेजर्ट खाए ल।
त्यस पछाडि हाम्रो म्यामहरू पनि आउनु भएको थियो पछि, सो एकछिन इन्जोय गरेँ। हिल लगाएको भएर चाहिँ मलाई एकदमै खुट्टा दुखेको थियो।
अब चाहिँ घर फर्केको अवस्था।
घर फर्किँदा चाहिँ म एक्लै परेँ, किनभने टिचरहरू चाहिँ सबै गाडीमा जानुभयो र म चाहिँ स्कुटरतर्फ अर्को वेमा फर्किँदैछु र म यसरी खाली खुट्टा चाहिँ हिँड्दैछु। र त्यस पछाडि म पुगेँ अफिसमा।
एट अफिस। आजको दिन चाहिँ मेरो यसरी बितेको छ र मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ। ओके, कता हो खोइ, बाई बाई।